नमस्कार, सबैजनालाई स्वागत छ फेरि पनि। र आज आइतबारको दिन र भोलिदेखि चाहिँ सामडुपको स्कुल लाग्छ। अनि आमा आपा सामडुपलाई चाहिँ म पुऱ्याउनु जाँदैछु। र बिचरा आपा चाहिँ बिचरा जानु मन नगरी नगरी जाँदैछ। अनि हाम्रो नानीहरू गाउँदेखि शिक्षा अर्जन गर्नको लागि यसरी घर परिवारले डल्लैले घरै छोडेर जानुपर्ने बाध्यता हुन त हाम्रो गाउँमा मात्र होइन, हरेक ठाउँमा नै हिजोआज यस्तै छ। कस्तो खालको विडम्बना है, हामी सबैले छाडेर जानुपर्छ। अनि भाइले चाहिँ आमा र सामडुपलाई छ्या के हो त्यो दाँत कुडिन्छ। सचिन खान्छौ यस्तो ज्याम्बिर? यो खायो भने त भाइ भरै चाहिँ फेरि मासुको तरकारी होस् सब्जी होस् खतम नि हौ। ल अब हामी चाहिँ लाग्ने, आमा आपा पनि जानु मन नगरी नगरी जाँदैछ। अन्त हिरो तिमीलाई जानु मन लागेको लागेन? जानु मन लागेन? अब जानुपर्छ नि भाइ, पढ्नुपर्छ। सचिन
सचिनलाई मैले पैसा दिएको छु।
पैसा दियो? ठिकै छ। ल ल गतिलो दिने रहेछ भाइ। ऊ ल ल आसेङलाई चाहिँ फेरि यहाँ ज्याम्बिर झारिदिने अरे, क्याटिस लिएर आउनुहुँदैछ। फ्याउलो आसेङ, किन ज्याम्बिर झार्ने आसेङ? कसले फेरि ज्याम्बिर चाहिँ लाने? अम्बो हो। त्यहाँ लाग्छ है, अलिकति साइड हो है नानी हो। कसले लाने ज्याम्बिर चाहिँ? ए झरेन सचिन, लु जाऊ जाऊ, अहिले क्याटिसले लाग्छ खालि। लु क्याटिसले झार्नु हुँदैछ आसेङले चाहिँ ज्याम्बिर। झर्दैन झर्दैन। ल सबैको सबै ठाउँमा यस्तै नै विडम्बना छ। गाउँमा बसेर शिक्षाको लागि त सबै बजारको छेउछाउ जानु नै पर्छ। र जिन्दगीको 10% मात्र अबको नानीहरूले चाहिँ घरमा बस्नु पाउने रहेछ। 3 वर्षदेखि नै सबैजना पढ्नुको लागि पाखा पाखा, साथै पढिसकेर पनि नोकरीको लागि पाखा नै जानुपर्ने। अनि जिन्दगीको 10% मात्र बस्नु पाउने आफ्नो जन्मथलोमा। हुन्छ, अब हामी लाग्दिएको आजको भ्लग यतिमै समाप्त।